वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्द्यं पञ्जकभूषणं मृगधरं वन्द्यं पशूनां पत्यं वन्द्यं सूर्यशशाङ्कनयनं वन्द्यं मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानलाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं परमादेवा सर्वकार्यतु सिद्धयेत्। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोखिलस्य प्रसिद्ध विश्वेश्वर पाहि विश्वं तुमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बकं गौरी नारायणं नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवधात्री स्वाहा स्वधा नमस्तुते। स्वाहा स्वधा नमस्तुते। गुरुचरणमा नमन गर्दै हे गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो जगतको सृष्टि कसरी भयो, यो जगतको सृष्टिको विषयमा केही शब्द अगाडि सार। माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। प्रकृति स्वयं अवष्टभ्यं विसृजामि पुनः पुनः भूतग्राममिमं कृष्ण प्रकृते भूतग्राममिमं कृष्ण वसतं प्रकृते वसात्। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। गर्छे प्रकृतिले सृष्टि भई मै अध्यक्ष लिइकन, त्यसैले त यो जगतको छ सदा संहार सिर्जना। परमात्माको यस्तो उद्घोष छ। स्वयं परमात्माले यो जगतको सृष्टिको लागि सबैभन्दा सृष्टि विधान प्रस्तुत गरिसकेपछि माया शक्तिलाई अगाडि सारेर यो जगतको सृष्टि भएको छ। जगत सृष्टि गर्ने एक पुरुषको उत्पत्ति हुन्छ जो शिव बाबा भनिन्छ, कैलाशपति भनिन्छ। कैलाश हिमालमा आफ्नो राजधानी कुटी महल जे भने पनि त्यहाँ बनाएर त्यहाँबाट यस जगतको सृष्टि भएको छ। स्वर्गमा बगेकी गङ्गालाई मुक्ति क्षेत्रमा अवतरण गराइएको छ। राजा भगीरथ नामका राजाले त्यहाँ अवतरण गराउनु भएको छ उहाँका धेरै पुस्ताहरूले। र शिवजी कैलाशपति जो कैलाश हिमालमा दरबार स्थापना गरेर जगतको सृष्टि गर्न अगाडि सर्नुहुने शिव बाबाले कैलाशपतिले आफ्नो शिरमा गङ्गालाई धारण गरेर त्यो शिरबाट आफ्नो कालो कपालबाट बगेको हुँदाखेरि कृष्ण काली गण्डकी नाम रहेको छ। उहाँको साथसाथमा शालिग्रामहरू झरेका छन् स्वर्गबाट, शिवलिङ्गहरू झरेका छन् र त्यो शालिग्राम र शिवलिङ्ग स्वर्गबाट झरेका विष्णुका अवतार हुन्। त्यसै कारण हरेक मठ मन्दिरमा पूजा गर्नलाई राखिन्छ। यसरी हाम्रो यस हिमाली क्षेत्र, यस हिमाल क्षेत्रमा धेरैजसो स्थान परमात्माले टेकेका, परमात्मा घुमेका प्रमाणहरू धेरै छन्। अब हिमालय पर्वत, हिमाल नामका एक ब्राह्मणले उनकी श्रीमती मेनुका, उनको गर्भदेखि जन्मेकी सत्यदेवी, त्यही हिमालय पर्वतमा शिव बाबाले पार्वतीसँग विवाह गर्नुभएको थियो। यही हिमालय पर्वत हो। उनैको नामबाट यस पहाडको नाम हिमालय पर्वत रहन पुग्यो। हिमाल नामका ब्राह्मणले आफ्नो घर, कुटी, महल जे भने पनि त्यो बनाएर बसेको हुँदाखेरि त्यस ठाउँको नाम उहाँकै नामबाट यस पहाडको नाम हिमालय पर्वत रहन पुगेको हो। यस्तै हरेक देवी देवता सब ऋषि महर्षिहरूको नामबाट यहाँका धेरैजसो जिल्लाहरू रहेका छन्। अब पराशर ऋषिको क्षेत्र, पराशर ऋषिको आफ्नो कुटी बनाएर बसिएको क्षेत्र परासी श्रृङ्गी ऋषिङ घिरिङ, श्रृङ्गी ऋषिले आफ्नो कुटी बनाएर बसेको ठाउँ ऋषिङ घिरिङ। अब वेदव्यास व्यास गुफा जहाँ सुखदेव स्वामीको पनि उत्पत्ति भयो, वेदव्यासको उत्पत्ति भयो। पराशर ऋषिका पुत्र वेदव्यास, वेदव्यासका पुत्र सुखदेव स्वामी। यसरी यो हरेक ठाउँमा यसरी भएको छ। जनकपुरमा सीता माताको जन्म भएको छ, अयोध्यामा रामको जन्म भएको छ। यस्तै हरेक क्षेत्रमा परमात्माले अवतार धारण गरेर अमुक अमुक कार्य सिद्ध गर्नको लागि उहाँले अवतार धारण गरेर अमुक कार्य पुरा गरेर उहाँ फेरि निराकार रूपमा उहाँ अवतरण हुनुभएको छ। निराकार स्वरूप ब्रह्मले आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गरिएको हुन्छ। त्यस्तै अहिले यो जगतको सृष्टि गर्न पनि माया शक्तिलाई उपाधि बनाएर माया शक्ति हरेकको घटघटमा माया शक्तिले राज गरेर यो जगतमा राज गरेर अनि शिव बाबालाई अगाडि सारेर शिव बाबा कैलाशपति भोले बाबाले यस जगतको सृष्टि गरेको कुरा हामी देख्न सक्छौँ। त्यस्तै शिव बाबाले केदारेश्वर महादेव, केदार भन्ने ठाउँ स्थानमा उहाँले पनि आफ्नो रूप धारण गर्नुभएको छ। त्यस अर्थले केदार, बद्री केदार भनेर भनिन्छ। त्यस ठाउँमा पनि शिवजीले आफ्नो स्वरूप धारण गर्नुभएको छ। यस्तै हरेक हिमाली क्षेत्रमा परमात्माका स्वरूपहरू देख्न सकिन्छ, बुझ्न सकिन्छ। र त्यो कारणले माया शक्तिबाट यस जगतको सृष्टि भयो। अब माया शक्ति कस्ती भने माया शक्ति एउटा प्रकृति र पुरुष, प्रकृति र पुरुषबाट यस जगतको सृष्टि भएको छ। प्रकृतिले यो नाटक हो, प्रकृतिले संसारमा घुमाउने, पुरुष शक्तिले स्वर्ग वैकुण्ठमा पुर्याउन खोज्ने, यसरी एकअर्काको तानातानी, छिनाझप्टी, माया शक्तिले संसारमै घुमाउने। आखिरी उयो घर दरबार त उयो 52, अब यो 52, अब 84 योनि भन्छन् होइन, 84 योनि। अब यहाँबाट माथि यस जगतभन्दा माथि 4 लोक, तल 4 लोक अथवा माथि 8 लोक, तल 8 लोक भनेर भनिन्छ। यो के भन्दाखेरि यो 8 तले परमात्माको दरबार, दरबार जुन तलमा बसे नि उयो परमात्मा, उही नै हो परमात्माको स्वरूप। गरिबको कोखीमा, दुखीको कोखीमा मात्र तेरो बास हुने भई हे ईश्वर दया राखी मलाई अझ दुःख दे। यदि नरकमा छ, नरकमा बास छ, नरकमा बसिएको छ, रौरव नामको नरकमा बसिएको छ, परमात्माको प्रत्याभूति भएको छ र प्रत्याभूति गर्न सकिन्छ भने त्यो नरक स्वर्ग बराबर हो। स्वर्गमा बसिएको छ, परमात्माबाट विमुख भइएको छ भने त्यो स्वर्ग पनि बेकार हुन्छ। त्यसर्थले के हो भने जहाँ पहिला परमात्माको प्रत्याभूति गर्न पर्यो। प्रत्याभूति कसरी गर्ने त? भक्तिको माध्यमबाट, ज्ञान भक्ति, ज्ञान भक्ति। अब कर्म भनेको के हो भने भक्ति ज्ञानको निम्ति परबाट सहयोग गर्ने बाह्य साधन है, कर्म र उपासना भनिन्छ, भक्तिको लागि सहयोग गर्ने। अब यसलाई साधन चतुष्टय नै हो। साधन चतुष्टयले भित्र भएको परमात्मालाई उजागर गर्ने, प्रेम, प्रेमा भक्ति, यो एक दिनको कुरा पनि हो। श्रीकृष्णको सँग अब विदुर, श्रीकृष्ण घुम्दै घुम्दै विदुरको घर जानुभएको रहेछ। विदुरको श्रीमतीले उहाँलाई के दिउँ, के खाना दिउँ, के गरौँ के गरौँ भनेर गइसकेपछि उहाँ निकै आत्तिनु भएछ। ओहो कृष्ण आउनुभयो, अब म कसरी स्वागत गरौँ, के गरौँ भनेर उहाँले स्वागत गर्न लाग्दाखेरि उहाँले गुन्द्री ओछ्याइदिनु भएछ, चटाई ओछ्याइदिनु भएछ। अब खाना के दिउँ त परमात्मालाई भनेर गुन्द्रीमा परमात्मा बस्नुभयो। थिए उहाँसित गलैँचा थिए, अनेक किसिमका कपडा लुगाफाटा सबै थिए, सबै किसिमका गलैँचाहरू थिए, सबै बस्ने किसिमका चिजहरू थिए। तर उहाँले चटाई ओछ्याइदिनु भयो। किन भन्दा त्यो बेहोस भएर, विभोर भएर, परमात्मा देखेपछि विभोर भयो। विभोर भएपछि के गरौँ के गरौँ के गरौँ भनेर उहाँ हताशमा उहाँले चटाई ओछ्याइदिनु भएछ। अब के खाना दिउँ त, केही त खाना दिउँ प्रभु, केही मुख त बिटाल्नै पर्छ, मेरो घरमा आएपछि केही त खानै पर्छ भनेर उहाँले भन्नुभयो विदुरको श्रीमतीले। अनि उहाँले चाहिँ के गर्नुभयो भने केरा रहेछ कहाँ, अनि केरा लिएर आएपछि एउटा प्लेट थाल अगाडि राख्नुभयो। राखेपछि केरा म छोडाइदिन्छु नि प्रभु भनेर केरा छोडाउँदै बोक्रा थालमा अब केराको भित्रको गुदी भुइँमा फालिदिनु भएछ। विभोर भएर परमात्मा देखेपछि खुसीले गदगद हुँदै होसै पनि उहाँ गायब भयो जस्तो भएर केरा छोडाइदिनु भएको, केरा खाने केरा बाहिर भुइँमा, बोक्रा जति थालमा राखिदिनु भएछ। त कृष्णले त्यही बोक्रा खाँदै गर्नुभएको रहेछ। त्यही बेला विदुरजी आइपुग्नु भयो। ओहो देखेपछि त केरा परमात्मालाई चटाइमा राखेकी छन्, केरा छोडाएर केरा भुइँमा फालेकी छ, राखेकी छन्, बोक्रा खानै दिएकी छन्, परमात्मा त्यही बोक्रा नि खुसी साथ खाँदै हुनुहुन्छ। यो के गर्यो त्यो देखेपछि अनि विदुरले भन्नुहुन्छ, ओहो के गर्यौ तिमीले, के गर्दैछौ? मैले त के गर्ने, परमात्माको सेवा गर्दैछु, केरा खान दिएकी छु, कहाँ के दियौ केरा, तिमी त बोक्रो दिइरहेछौ, किन दियो गर्यौ? ओहो अनि यसो विचार गरेर अनि उहाँको त बल्ल होस आयो, ठेकानमा आयो। हेर्दाखेरि त केरा बाहिर बोक्रा पो दिए कि खुसी साथ परमात्मा खाँदै हुनुहुन्छ कृष्णले भक्ति। ल हेर्नुहोस्। अनि उहाँले फेरि त्यो बोक्रालाई भुइँमा फालेर केरा दिनुभयो, केरा दिनुभयो, केरा पनि खानुभयो, बोक्रै समेत खानुभयो। भक्तले दिएको भगवान्ले त्यस्तो भोग गर्नुभयो। अनि भक्त भगवान्लाई देखेपछि त्यति विभोर हुने, त्यो प्रेम हो, परमात्मापछि प्रेम भाव। त्यही भएर सोध्नुहुन्छ कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। अष्टावक्र गीता। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु कसरी हुन्छ त, मलाई ज्ञान कसरी हुन्छ भनेर जनक महाराजले नि त्यस्तै किसिमले सोध्नुहुन्छ अष्टावक्र मुनिलाई। र यसरी भक्तप्रति विभोर हुनु पर्यो, भक्त विभोर हुनु पर्यो भगवानप्रति। जस्तो यहाँ छन् धेरै किसिमका चिज छन्। एकम भागवती शास्त्रम मुक्ति दायिन गर्जसी, भागवत शास्त्र छ, शास्त्रहरू छन् मुक्तिको लागि गर्जन गर्ने। भागवतमा त्यस्तै किसिमको विभोर हुनु पर्यो, तब मात्र भक्ति सम्पन्न हुन्छ, भक्ति लागेको हुन्छ। अब यो पुरुषले गर्ने कार्य पर्यो। प्रकृतिको फेरि यहाँ अर्कै किसिमको ऊ छ। प्रकृतिको के छ भने कसरी भुलाइदिउँ, यी भक्तिबाट कसरी विचलित गराइदिउँ भन्ने प्रकृतिको पनि आफ्नो रोल छ। ताना तान्छ, खेल हो, एउटा खेलमा तानातान भइरहेको छ। प्रकृतिले संसारमा घुमाइराख्ने, डुलाइराख्ने, नरकतिर पुर्याइदिने, पुरुषले स्वर्गतिर पुर्याइदिने, यस्तो किसिमको तानातान खेल छ। तर केही पनि छैन फेरि यसको रिजल्ट पाइनेमा, यसको अन्तिममा केही पनि छैन। नरक गए पनि यही परमात्माको घर, स्वर्ग गए पनि यही परमात्माको घर। दुःख माने दुःख, सुख माने सुख, सबै सुख, सुख माने सबै सुख, दुःख माने सबै सुख। स्वर्ग वैकुण्ठमा बस्नेहरू पनि दुःखले रोएका छन्, आँसु झार्छन्, विचलित हुन्छन्। नरकमा बस्नेहरू पनि खुसी साथ रमाएका छन्। दुःख सोचे दुःख, सुख सोचे सुख, जस्तो सोच्यो त्यस्तै छ। जहाँसुकै परमात्माको वास छ, जहाँ हेऱ्यो त्यहीँ एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। उपनिषदले यो कुरा भन्यो, श्वेताश्वेत उपनिषदले। साक्षी चेत केवल निर्गुण छ। सबै ठाउँमा परमात्माको वास छ भनेदेखि अब नरकमा बसे पो के भयो, स्वर्ग बसे पो के भयो, मात्रै चाहियो भक्तिमा विभोर हुन पर्यो। भक्तिमा विभोर नभएसम्म हुँदैन, बाहिरी आँखाले हेरेर हुँदैन। त्यस अर्थले भागवती शास्त्र अब यसमा माया शक्तिको के छ भने त्यसबाट विचलित गर्ने, माया शक्ति विचलित गर्नेमा छन्। अब यो शरीर कसरी बन्यो, पहिला हाम्रो शरीरको विषयमा यहाँभित्र हेरौँ। यो पञ्चमहाभूतको पञ्चमहाभूत हुनलाई यो के भने यो जीव छ नि, बोल्नेवाला जीव, अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीवको रथ हो यो। चक्रे विमानम रथिनम च जीवम, बोल्नेवाला जीवको रथ। रथ भनेको सवारी साधन, सवारी साधन हाम्रो नि सवारी साधन छ नि। हामी सवारी साधन लिएर अनेक किसिमका सहर बजार गाउँ सारा घुम्छौँ, लिएर उसलाई प्रयोग गरेर उसमाथि बसेर हामी हरेक ठाउँमा हामी यात्रा गर्छौँ। त्यस्तै जीव यो रथमा बसेर यात्रा गर्छ। हामी ठुल्ठुलो सहरमा यात्रा गर्छौँ, जीव कता यात्रा गर्छ त नि? जीव कहाँ यसमा बसेर जीवले कहाँ यात्रा गर्छ? अब त्रिपुरै क्रीडते यस्य जीवः, जीव घुम्ने तिनवटा पुर छन्, ठुल्ठुला पुर भनेको सहर, तिनवटा ठुल्ठुला सहर छन्। तिनवटा ठुल्ठुला सहरमा जीवले यात्रा गर्छ। ती सहर के के हुन् त? जाग्रत रूपी सहर, जो जाग्रत संसार छ नि, विश्व जाग्रत, यो जाग्रतमा उसले यो रथमा बसेर यात्रा गर्छ, सबै ठाउँमा यात्रा गर्छ, गाउँ गाउँ कुना कुना सहर सहर हरेक क्षेत्र पहाड पहाड हिमाल तराई ब्यासी फाँट, यति छिटो यति छिटो यात्रा गर्छ, यसलाई लिएर यात्रा गर्छ। अनि यात्रा गरिसक्यो त्यसपछि यसलाई छोडिदिन्छ। कहाँ छोडिदिन्छ? हामीले हाम्रो ग्यारेजमा मोटरसाइकल, हाम्रो सवारी साधन, ब्याग अनि गाडी घोडा हामीले जसरी त्यो ग्यारेजमा राख्छौँ छोडिदिन्छौँ, त्यस्तै यसले पनि यसलाई छोडिदिन्छ एक ठाउँमा, ल यहीँ बस। अब हामीले चलाए गाडी चल्छ, हामीले नचलाए गाडी आनन्दसित बसिराखेका हुन्छ नि, फेरि चलाए फेरि चल्छ। हौ, हाम्रो अधीनमा राखेका छौँ हामीले, अधीनमा, हाम्रो अधीनमा। त्यस्तै यो जीवले पनि यसलाई अधीनमा राखेको छ। कहिले छोड्छ र यहाँबाट उसले कहाँ जान्छ? त्रिपुरै क्रीडते यस्य जीव भनेको जाग्रत रूपी सहरमा घुम्यो, त्यसपछि स्वप्न रूपी सहरमा घुम्छ। यो पञ्चतत्त्वलाई यहीँ छोड्छ र भित्रको सूक्ष्म शरीर रूपी रथलाई प्रयोग गर्छ। सूक्ष्म शरीर रूपी रथ जो सपनामा देखिन्छ नि, सपनामा यहाँबाट गएर कहाँ कहाँ महल बनाएको हुन्छ, कता कता बनाउँछ, अनेक अनेक ठाउँमा पुगेर उसले अर्को संसार खडा गरेर त्यहाँ संसारको सृष्टि गर्छ। श्रीमती विवाह गर्छ, छोराछोरी जन्मिन्छन्, घर गोठ बनाउँछ, गाई बस्तु बाख्रा पाठा पाल्छ, गाडी घोडा किन्छ, अनेक किसिमको नेता बन्छ, उपनेता बन्छ, र त्यहाँ पनि आफ्नो किसिमको भूमिका गर्छ। अनि त्यहाँबाट फेरि त्यहाँबाट छोडेर फेरि यहीँ आउँछ, यो सवारी साधन समाउँछ र फेरि जान्छ अर्का ठाउँमा। कहाँ? स्वप्नमा, सुसुप्तिमा जान्छ। सुसुप्तिमा जाँदा अब स्वप्न पनि छैन, जाग्रत पनि छैन। जाग्रतमा स्वप्नको पदार्थ छैनन्, अब स्वप्नमा जाग्रतका पदार्थ छैनन्, हराए। उहाँ छुट्टै बनायो, अनि जाग्रतमा आयो, स्वप्नको छोड्यो, फेरि जाग्रतमा छुट्टै बनायो। ल हेर्नुहोस्, जीव त यता गयो यतै बनायो, उता गयो उतै बनायो, उताको यता जाँदा उता बिर्स्यो, उता जाँदा उता बिर्स्यो। अब यो जीवले जीव यस्तो छ केही यहाँ रहस्य केही छ? स्वप्नमा जाँदा जाग्रतका सबै बिर्स्यो, सामान सबै आफ्ना घर जाए जेठा जमिन श्रीमती छोराछोरी सबै बिर्स्यो, छोडिदियो, बिर्स्यो, छैनन् मेरा कोही, म एक्लै आएँ भन्छ। स्वप्नमा गएर त्यहाँ ठुलो महल, त्यहाँ संसार खडा गर्छ। अनि त्यहाँबाट फेरि उसको मन लाग्छ, छोडिदिन्छ, सबै त्यहाँका बिर्सिदिन्छ। अनि सुसुप्तिको सहरमा घुम्ने बेलामा जाग्रतका वस्तु पनि छैनन्, सुसुप्तिका वस्तु पनि छैनन्, केही पनि छैनन् त्यहाँ। अनि सुसुप्तिमा गएर मस्तीसित निदाइदिन्छ, मस्ती निदाउँछ। अब मस्ती निदाउँछ। अब त्यसमा के छ भनेदेखि भन्छ, अहो म न मैले सपना देखेँ न मैले केही देखेँ, यस्तो मजासित निदाएँ, यस्तो मजासित निदाएँ, केही थाहा पाइनँ। हो, थाहै पाएन। थाहा नपाउने पनि त थाहा नपाएको थाहा त कसैले पाएको रहेछ नि, मस्ती निदाएको त कसैले देखेको रहेछ नि, कसले देख्यो त्यहाँ? हो, त्यो देख्ने यो थुल शरीर, यसभन्दा भित्र सूक्ष्म शरीर, त्यसभन्दा भित्र कारण शरीर, त्यसभन्दा भित्र लिङ्ग शरीर, लिङ्ग देह, त्यसभन्दा भित्र जीव, त्यसभन्दा साथमा आत्मा परमात्मा यो रह्यो। अनि यसलाई सञ्चालन, यो फेरि सबैको सोलो डोलो हो, सबै यो यसको सोलो डोलो हो। यसमा दुई भाग हुन्छ, एउटा परमात्मा जीवको, जीव आत्मा परमात्मा छुट्टो छ, यतापट्टि मन बुद्धि चित्त अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार, मायाका भागबन्डा गर्न पर्यो नि। पुरुषका यतापट्टि भए मन बुद्धि पुरुषका जीव आत्मा परमात्मा पुरुषतर्फका, अब माया त प्रकृतितर्फका मन बुद्धि चित्त अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार, मन बुद्धि चित्त अहङ्कार अन्तस्करण, यो थुल देह सूक्ष्म देह सबै प्रकृतिको त्रिगुण, त्रिगुण भन्ने छ। फेरि त त्रिगुण सत्व रज तमै, कहिले यसले छोड्ला र मजाम्ला, यसले छोड्ला र मजाम्ला भनेर त छाड कि मछाड गरेर प्रवेश गरेका छन्। त्रिविधा भवति भवति श्रद्धा देइन छ स्वभावज, त्रिगुण। त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज, सात्विकी राजसी चैव तामसी चेदि ताम शृणु। यी तीन थरीका छन्, सत्व रज तम, तीन थरीका त छाड कि मछाड गरेका छन्। त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज, सात्विकी राजसी चैव तामसी चेदि ताम शृणु। तीन किसिमका सत्व रज तमले घर त छाड कि मछाड, ऊ कहिले यसले छोड्ला भने सत्व दकुर्या छ, सत्वले कहिले छोड्छ तमले दकुर्छ, तमगुणले, तमगुणले कहिले छोड्छ भन्छ रजोगुण अगाडि सर्छ। यसरी त छाड कि मछाड, त छाड कि मछाड गरिरहेका छन्। अनि कामना वासनाहरू, प्रकृतिले दिएका कामनाहरू, वासनाहरू, तितिच्छाहरू, इच्छाहरू, युग युगान्तरदेखिका जन्म जन्मान्तरदेखिका कल्पनाहरू, वासनाहरू यी फेरि अटेस मटेस गरेर बसेका छन् अन्तस्करणमा, मनबुद्धि चित्त अहङ्कारको अन्तस्करण आत्मीय कोठरीमा बसेका छन्। अनि अब यो जीवकै सृष्टि कसरी भयो त?
यो अन्तस्करणमा मन बुद्धि चित्त अहङ्कारको यो अन्तस्करण आत्मीय कोठरी छ यहाँभित्र। यो आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीव भावको उत्पत्ति हुन्छ। ल हेर्नु, जीवको जीव भाव पनि कहाँबाट उत्पत्ति हुँदो रहेछ भन्दा यो मायाको शक्ति भित्रबाट उत्पत्ति हुन्छ। त्यसर्थले के हुन्छ, ऊ त द्रष्टा हो, उसले त काम गर्दैन। उसले काम नगर्ने हुँदाखेरि के हुन्छ त भन्दा ऊ त द्रष्टा बनेर बसेको छ। माया शक्तिभित्र बसे नि द्रष्टा, जहाँ बसे नि द्रष्टा, काम गर्ने होइन, कसैलाई उपाधि बनाएर काम गर्छ, हेर्छ उपाधि बनाएर। उपाधि बनाएर काम गरेको हुँदाखेरि जसलाई उपाधि भयो गर्यो ऊ शक्तिशाली हुन्छ, शक्ति सम्पन्न हुन्छ। उनले हरेक काम गर्ने हुँदाखेरि ऊ सर्वे सर्वा म हुँ भन्ने उसलाई गर्व घमण्ड र चढेको हुन्छ, घमण्ड चढेको हुन्छ। र ऊ जीव यो त्रिपुर क्रीडा गर्दाखेरि जीव एक ठाउँ हुन्छ, त्यसका अघि पछि पचासौँ जना जो राष्ट्रको प्रमुख यात्रा गर्दाखेरि कहीँ सवारी गर्दा को को जान्छन्? 100 जना जान्छन्। 60, 70, 80, 100 जनाको एउटा टिम बनेर गएको हुन्छ। त्यो टिममा कुन हो राष्ट्र प्रमुख, कुन हो गार्ड, कुन हो साधारण मान्छे, कुन हो के हो थाहै हुँदैन, बाहिरी मान्छेले चिन्नै सक्दैन। त्यस्तो लामबद्ध बनेर हिँडेको हुन्छ। यो जीवको हिँडाइ पनि त्यही हो। अनि जीव एक ठाउँमा द्रष्टा बनेको छ, अरूहरूले म जीव हुँ भने हा, मै हो जीव भने हा, मै हो यो सृष्टिकर्ता, मै हो, मै हो ईश्वर, मै हो परमात्मा भनेका छन्, हिँडेका छन्। गर्दाखेरि त्यसलाई फसाइदिएका छन्। फसाए जस्तो भएको छ, तर जीव फसेको हुँदैन। यो जीव फेरि त्यस्तो शङ्खला र इच्छा परेन भने छोडिहाल्छ। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन। हेर है, अब उता पुरुषले खबरदारी छ, हेर है त्यत्रो भिडमा गएर बसेर तिमीहरू यो मन परी नगर, यो देह दुर्लभ छ, यो कच्चा नै भए पनि दुर्लभ छ। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शनम। वैकुण्ठ दर्शनको गर्नको लागि यो देह के छ भनेदेखि दुर्लभ छ। यो देहको प्रयोग गरिहाल, परमात्माको प्रत्याभूति गर। प्रत्याभूति शास्त्रयो यत्र गच्छन्ति, शास्त्रयो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव बन। मानव बन्यो के हो? कसले हुन्छ? मानवको नीति नियम के हो? शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मनको पछि हिँड्ने बानर स्वभाव, बानर स्वभाव हो। बानर स्वभाव भने मन भनेको प्रकृतिको सिपाही हो, प्रकृतिको कर्मचारी हो मन। उसले त मन एवं मनुष्याणम। अब मन मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानर रूपमा झारिदिइहाल्छ नि मनको पछि लागि त बानर सर अब मान्छे भएन। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। त्यो पुरुषले भने शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, तिमी मानव हौ, शास्त्रले जे भन्छ त्यतै पछि जाऊ भनेर उसले भन्छ। अब तेषां भुक्ता स्वर्गलोकम विशाल क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। किन चाहियो यो यहाँ? क्षीण क्षीण पुण्य गरे स्वर्ग जान्छ, फेरि यहीँ आउँछ, फेरि स्वर्ग जान्छ, फेरि यहीँ आउँछ, के को लागि स्वर्गमा? ऋण घृत घृतम पिबेत भनेर प्रकृतिले यसरी उचालेर, प्रकृति भनेको महिला शक्ति, देवी शक्ति, देवी साई सबैको घरमा देवीको कस्तो किसिमको एउटा बोली चाली व्यवहार कस्तो किसिमको हुन्छ त्यही हो प्रकृतिको। अब आयो यसो गर्ने उसो गर्ने यो गर्ने त्यो गर्ने भनेर पेलिएका छन् नि होइन। त्यहाँ पुरुषको हुँदैन, प्रकृतिको जित हुन्छ। हाम्रो समाजमा त्यस्तो छ, हामी कहाँ घर घरमा त्यस्तो छ, प्रकृतिको जित छ, प्रकृतिबाट पीडित भएका छन् पुरुष। पुरुषका कुरा 10वटामा 2-5वटा पनि लाग्दैनन्, 10वटामा 3टा कुरा पुरुषका त्यहाँ लागु हुन गाह्रो छ, 7वटा त देवीका कुरा अगाडि बढ्छन्। ल हेर्नुहोस् है, भनेपछि अनि प्रकृतिले तल झारिदिए।
अब त्यसमा के भने हो, त्यस अर्थले प्रेमा भक्ति, प्रेम सहितको भक्ति, भक्तिको आवश्यक छ। प्रेम सहितको भक्तिको आवश्यक छ। प्रेम सहितको भक्तिमा अब लाग्न पर्ने आवश्यक देखिएको छ। अब यो कसरी गर्ने त? कसरी गर्ने भक्ति? भक्ति गर्ने पनि त एउटा बाटो चाहियो। के भन्छ? त्रैलोक्य भक्ति सदृश पन्था नास्ति सुखावह। त्रैलोक्य भक्ति सदृश पन्था नास्ति सुखावह चतुर्युगेषु देवेशी कलौ तु सुविशेषतः। भक्ति बराबर भक्तलाई अरू कुनै पनि सजिलो साधन छैन है। शिवपुराण रुद्र संहितामा यो कुरो भनिएको छ। रुद्र संहिता, शिवपुराणको रुद्र संहितामा भक्ति बराबर भक्तको लागि अरू कुनै पनि बाटो छैन है। सजिलो मुक्तिको लागि भक्ति चाहिन्छ। भक्ति भावनाले मुक्ति हुन सजिलो। भजन सुनिएको छ नि होइन? भक्ति भावनाले मुक्ति हुन सजिलो। भक्ति चाहियो, प्रेमा भक्ति, गहिरो भक्ति, भक्ति चाहियो। कस्तो भक्ति चाहियो? भक्ति चाहियो। भक्ति कस्तो चाहियो? भक्ति चाहियो नायमात्म प्रवचनेन लभ्य, नायमात्म प्रवचनेन लभ्य। प्रवचन गरेर मात्र हुँदैन, कथा प्रवचन गरेर मात्र हुँदैन, पुराण प्रवचन गरेर मात्र हुँदैन। नाय नमेधवा न बहुन श्रुतेन, सुनेर मात्र हुँदैन, भक्ति सुनेर मात्र हुँदैन। नायमात्म प्रवचनेन लभ्य, प्रवचन गरेर मात्र हुँदैन। नाय नमेधवा न बहुन श्रुतेन, सुनेर मात्र हुँदैन। येमे वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। भागवत के अरे यो भन्यो कठोपनिषद, कठोपनिषदले भन्यो नायमात्म प्रवचनेन लभ्य नमेधवा न बहुन श्रुतेन येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। सुनेर मात्र हुँदैन, के हुन पर्यो त? तस्यैव आत्मा विवृणुते तनु स्वाम। वरण गर्न पर्छ, वरण, परमात्मालाई वरण। एउटा कुमारीले कुमारलाई वरण गर्छिन्, मेरा सम्पूर्ण इष्टमित्र आमा बुवा सारा त्यागेर तपाईँलाई मैले वरण गरेँ, मैले पनि सबै कुरा त्यागेर तिमीलाई वरण गरेँ। अब त्यो वरण चिरथाइसम्म रहन्छ। अमुक कार्य सिद्धको लागि गरिएको वरण अमुक कार्य पूर्ण भएपछि वरण पनि टुट्छ, भङ्ग हुन्छ। त्यसर्थले चिरथाइसम्म वरण गर्न पर्यो। वरण, वरण कोसित वरण, कसरी वरण, के हो वरण? प्रश्न त छ नि यहाँ। के हो वरण, केलाई भन्छन् वरण? कुमारीले कुमारलाई कसरी वरण गर्छिन् हामीले देखेका छौँ नि। अब म तपाईँको अर्धाङ्गिनी, आदि अङ्ग मेरो, आदि अङ्ग तिम्रो, तिम्रो आदि अङ्ग मेरो, मेरो आदि अङ्ग तिम्रो, वरण हामी एकै हो, दुईटा मिलेर एउटा अङ्ग बन्यो। अब कुनै किसिमको त्यहाँ बाह्य शक्तिले प्रवेश गर्न सक्दैन। हामी त्यति एक एक बन्यौँ होइन। अब नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुष। यो नैव वाचा न मनसा, मन कसको हो? प्रकृतिको। काम छैन, प्रकृतिबाट यो हुँदैन। मन प्रकृतिको हो, हुँदैन प्रकृतिबाट। नैव वाचा न मनसा, मनबाट हुँदैन। नैव प्राप्त शक्य न चक्षुष, आँखाले देखेर हुँदैन, कानले सुनेर हुँदैन। कसरी हुन्छ त? नैव वाचा न मनसा प्राप्त सक्यो न चक्षुषा, सुनेर हुँदैन, कसरी हुन्छ त? अस्तिति ब्रुवते न्यात्र तथम पलभ्यते, कठोपनिषदले भन्यो। यो उपनिषद भनेको परमात्माका वाणी हुन्, ऋषि महर्षिले बनाएका वाणी होइनन्। ऋषि महर्षि त मन्त्रका द्रष्टा मात्रै हुन्, स्रष्टा होइनन्। स्रष्टा भनेको बनाउनेवाला होइनन्, देख्नेवाला मात्रै हुन्। यो कठोपनिषदले बनाएको यो परमात्माको वाणी हो यो। त्यसर्थले अस्तिति ब्रुवते न्यात्र तदपलभ्यते, यो आत्मा भित्री आत्माले परमात्मालाई वरण गर्न पर्यो। म आत्मा हुँ, म आत्मा हुँ, यो परमात्मा पनि आत्मा हो, यो ब्रह्म, यो कृष्ण आत्मा हो, यो मेरो यो आत्मा हो, देवी आमा मेरी आत्मा हुँ। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नम तस्यै नम तस्यै नम तस्यै नमो नमः। भित्र आत्माले, यो जीवले आत्मालाई वरण गर्न पर्यो। जीवले म अरू होइन, म परमात्मा हुँ, म आफूलाई परमात्मा साबित गर्न पर्यो। के को माध्यमबाट? भक्तिको माध्यमबाट, ज्ञानको माध्यमबाट। पहिला जान्नु ज्ञान हो, भक्ति भनेको त्यसमा लेपन गर्न पर्यो। लेपन भनेको रङ लेपन हुन्छ नि, रङ लेपन गरे जस्तो लेपन गर्न पर्यो आत्मामा। यो जीवले आत्मामा लेपन गर्न। कुन लेपन हो? कुन लेपन हो त भन्दाखेरि सुसुप्तिमा हुन्छ नि। सुसुप्ति भनेको के हो? यो जीव गएर त्यो ब्रह्ममा विलय भएकोलाई सुसुप्ति भनिन्छ। यो बोल्नेवाला जीव आत्मामा विलय हुन्छ। आत्मा जीव आत्मा परमात्मा एउटै रूप हो, एउटै अङ्गको तीन रूप। ब्रह्मरूपम चतुर्तृतीयम भन्दैनन्। यहाँ के भयो त? ब्रह्मरूपम तृतीयम भन्यो उपनिषदले भन्यो। तृतीयम भनेको एउटा बोल्नेवाला जीव ब्रह्म, आत्मा ब्रह्म, परमात्मा ब्रह्म, तीन रूप भयो कि भएनन्? तीन रूप भयो नि। हो, तीन रूप भयो, आखिर एउटै रूप हो। कहाँबाट आएको? परमात्माबाट आएको। ब्रह्मरूपम तृतीयम दे त्यो भयो, कठोर उपनिषदले भनेको कुरो। यही परमात्माको वाणी हो, त्यसैलाई भक्ति भन्छन्। अब यो भक्ति प्राप्त गर्नको लागि, अब यो भक्ति प्राप्त गर्नको लागि हामीले पनि अलिकति अलिकति के गर्नुपर्छ भनेदेखि भक्ति प्राप्त गर्नको लागि के गर्न पर्यो भने ऋतौ पिबन्तौ सुकृतस्य लोके, ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टं परमो परार्धे छाया तपो ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये तृष्णा चिकेत। कठोपनिषदले भन्यो। अब के भने शुभ कर्म, शुभ यात्रा, शुभ सोच, शुभ विचार, शुभ सोच शुभ विचारबाट के हुन्छ भनेदेखि शुभ किसिमको फल प्राप्त हुन्छ, शुभ किसिमको ज्ञान प्राप्त हुन्छ। बुद्धिरूप गुफा, बुद्धि छ नि यहाँ, बुद्धिरूप गुफामा शुभ किसिमका कणहरूको उत्पादन हुन्छ, भ्रूणहरूको उत्पादन हुन्छ, शुभ राम्रा सुकर्महरूको उत्पादन हुन्छ र तिनले शुभ कर्मले शुभ कार्यको थालनी गर्छन्। अब ती शुभ कर्मले शुभ शुभ कार्यले ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टं परमो परार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये तृष्णा चिकेत। शुभ कर्मले शुभ कार्यको थालनी हुन्छ। शुभ कार्य भनेको परमात्माको नजिक पुर्याउँछ। यो मायाको प्रविष्टमा यो घुलमिल भएर भुलिएको यो जीवलाई परमात्मातिर उन्मुख गराउँछ। परमात्माको अंश भए पनि यसले बिस्तारै यो शक्तिलाई छोड्छ, छोडिरहेको छ छोड्न त, तैपनि यो त्यतापट्टि विमुख उन्मुख हुन्छ। यी इन्द्रियहरू पनि अब यो मन पनि कस्तो छ, यहाँ मनको पनि कुरा छ। यहाँ यो मन, यो बुद्धि कस्तो छ त, मन बुद्धि कस्तो छ त भन्दा मन एवं मनुष्याणाम पूर्वरूपेण संसति, पूर्वरूपको संसति, पूर्वरूपको पहिचान गर्छ। यदि मन शुद्ध बन्यो भने, मन शुद्ध भयो, विषय वासनाबाट अलग भयो भने मनले पूर्वरूपेण संसति, मन एवं मनुष्याणाम पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यते। भागवत 4:9-66 मा भन्यो, भागवतमा यो कुरो प्रष्ट रूपले भनिएको छ। मन एवं मनुष्याणाम पूर्वरूपेण संसति। मनले पूर्वरूप तपाईँ कहाँदेखि आउनुभयो, तपाईँ हामीहरू कहाँदेखि हाम्रो पूर्व कहाँ थियो, पूर्वजन्म कुन ठाउँमा हाम्रो बास थियो, त्यो बासबाट हामी यहाँ कसरी आयौँ, यो देहमा कसरी प्रवेश गऱ्यौँ भन्ने किसिमको उसले सङ्केत गर्छ। शुद्ध मनले, पवित्र मनले, विषय वासना रहित भएको मनले पूर्वरूपेण संसति, पूर्वरूपको सङ्केत गर्छ। र भविष्य तस्य भद्रस्ते तथैव न भविष्यतः। अब तपाईँ कहाँ जानुहुन्छ, कुन गुफामा, कुन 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 ठाउँमा, कुन जीवमा तपाईँको यात्रा हुँदैछ, कहाँ तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, यो मनले त्यो समेत भविष्यवाणी गर्छ, भविष्यवाणी गर्छ मन, शुद्ध मनले त्यहाँसम्म परमात्माको ढोकासम्म पुर्याउँछ। मन एवं मनुष्याणाम कारणम बन्ध मोक्ष। बन्ध र मोक्षको कारण मन हो। नरकको ढोकामा पुर्याउने पनि मन हो। दूषित मनले नरकको ढोका पुर्याउँछ भने शुद्ध मनले स्वर्गको ढोका पुर्याउँछ। त्यही भएर मन एवं मनुष्याणाम कारणम बन्ध मोक्ष, बन्धन र मुक्तिको कारण मन हो भनेर धेरै ठाउँमा भनिएको छ। बन्धुरात्म मन तस्य येनात्मेवात्मनाजिता अनात्मा शत्रु नस्तु शत्रुस्त्वे वर्तैवा नैव शत्रुवत। यदि मनलाई आफ्नो हातमा आफूले आफ्नो वशमा राख्न सकिएको छ भने त्यो आफ्नो ठुलो मित्र हो, जसले आफ्नो सोचेको स्वर्ग वैकुण्ठ पुर्याइदिने, ढोकासम्म पुर्याउँछ, भित्र जान सक्दैन, ढोकासम्म पुर्याउँछ। वासनारहित मन, आफ्नो पकडमा रहेको मन, आफूले आफ्नो वशमा राखिएको मनले स्वर्गको ढोकासम्म, वैकुण्ठको ढोकासम्म पुर्याइदिन्छ। यदि आफ्नो वशभन्दा बाहिर भएको मन, मन एवं मनुष्याणाम कारणम बन्ध मोक्ष मत्तयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मनको पछि लागियो त बानर भयो, बानर दुई खुट्टा उभिए पनि बानर स्वभावको बानर भयो, बानर हो। मन मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव हो। शास्त्र यो यत्र। अब शुद्ध मनले चेत खल्वस्य बन्दाय मुक्तय चात्मने मतम गुणेषु शतम बन्दाय रतम वा पुंसी मुक्तय भागवत, त्यसरी भन्यो। अब मोक्ष र बन्धनको कारण मन हो। बन्धुरात्म मन तस्य येनात्मेवात्मना जिता अनात्मा नस्तु शत्रुत्वे वर्तैव न शत्रुवत्। यो शुद्ध मन, शुद्ध मनले स्वर्ग वैकुण्ठको ढोका पुर्याउँछ, ढोका हल्लाउन पुग्छ, ढोकासम्म पुग्छ। मन अशुद्ध मन, मनको पछि दकुर्ने, मनले जे भन्छ त्यता दकुर्ने, बानर स्वभावको नरकको ढोकामा पुर्याइदिन्छ। त्यसर्थले हामी मनलाई पनि यसको ठुलो भूमिका हुन्छ। भक्ति, अब यो भक्तिमा लागेपछि प्रेमा भक्ति, भक्तिमा भक्ति भन्नाले त्यो बाह्य भक्तिले हुँदैन, बाहिरी देखावटी भक्तिले हुँदैन। भक्तमा भक्तिमा प्रेमा भक्ति, प्रेमसहितको भक्ति गर्न सकिन्छ भने त्यसले जे सोचेको कुरा पूर्ण गर्न सक्छ। शास्त्रले यही भनेको छ, शास्त्रले यही कुरो भन्छ। यो प्रेमा भक्ति, प्रेमा भक्ति, प्रेमसहितको भक्ति। अब यो कसले गर्छ त नि त्यस्तो? कसले गर्छ? को छ त्यस्तो? कसले गर्न सक्छ? यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते। यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वा ग्रहा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शिभिः। दृश्यते त्वा ग्रहा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शिभिः। त्यही कुरो आयो। जो सूक्ष्मदर्शी पुरुष छ नि, कठोपनिषदले भन्यो, कठोपनिषदले ठेट कुरा भन्यो। किन यो परमात्माको वाणी हो, अपौरुषीय शब्द हो, त्यसर्थले ठेट कुरो भन्यो। दृश्यते त्वा ग्रहा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। जो सूक्ष्मदर्शी पुरुष छ, मनलाई आफ्नो पकटमा लिएको छ, आफ्नो मुठीमा राखेको छ, आफ्नो वशमा छ मन। सूक्ष्मया सूक्ष्मदर्शी, त्यो सूक्ष्मदर्शी पुरुष हो। त्यसले यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते, सबै पदार्थमा छिपेर बसेको परमात्मा तत्त्व त्यसले पत्ता लगाउँदिन्छ। सबै परमात्मा यो आत्मतत्त्व सबैमा छिपेर बसेको छ, प्रकाशमान छ। सूक्ष्मया सूक्ष्मदर्शी भन्नाले सूक्ष्मदर्शी कसरी हुन्छ त? जसले मनलाई कन्ट्रोल गर्न सक्छ, जसले मनलाई आफ्नो मुठीमा राख्न सक्छ, त्यो सूक्ष्मदर्शी पुरुषले त्यसले चाहिँ बुझ्न सक्छ। त्यसो हुँदाखेरि अब सूक्ष्मदर्शी हुन आवश्यक छ, सूक्ष्मदर्शी हुन आवश्यक छ। त्यस अर्थमा अब मनलाई सूक्ष्म बनाऊ, विषय वासनातिर होइन, विषय वासनाबाट बिस्तार बिस्तार झिकेर बिस्तार बिस्तार विषय वासना हटाउँदै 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 सूक्ष्म बनाऊँ। एकैचोटि हुन सक्दैन। अब किन कसरी हुन सक्दैन त भन्दा मेरो के छ त यहाँ, मेरो केही छ यहाँ? मन भनेको विषय वासनामा अल्झिएको हुन्छ। मेरो के छ त यहाँ त? मेरो त केही पनि छैन। स्वप्नमा भएको जाग्रतमा छैन, जाग्रतमा भएको स्वप्नमा छैन, जाग्रत र स्वप्नमा भएको सुसुप्तिमा छैन। मेरो भए त जाग्रतको स्वप्नमा नि हुन्थ्यो, स्वप्नको जाग्रतमा नि हुन्थ्यो, जाग्रत स्वप्नमा सुसुप्तिमा पनि हुन्थ्यो नि त। मेरो पकेटको पैसा त म जहाँ गयो त्यहीँ हुन्छ नि। मेरो त जो स्वप्नमा त सुसुप्तिको पैसा नि छैन, जाग्रतको पैसा नि छैन। छोडेको छोडै छ, छोडेको छोडै छ भने मेरो के छ त? हौ, यस्ता यस्ता शब्दले मनलाई विषय वासनाबाट अलग गरेर सूक्ष्मया सूक्ष्मदर्शी मन एवं मनुष्याणां पूर्वरूपेण संसति, त्यस्तो मनले पूर्वको अवस्थालाई जान्न सक्छ। र यिनै कुरा म आज यहाँहरूसँग मैले पस्केँ, यहाँहरूसँग मैले भने। अब यो कुराले अवश्य पनि यहाँहरूकोमा पनि यो मनलाई विषय वासनाबाट अलग गर्नुहुनेछ भन्ने कामना गर्दै म आजका दुई शब्द यहीँ अन्त्य गर्छु। फेरि यस्तै यस्तै शब्द लिएर म आउने नै छु। तबसम्मको लागि हरि ओम तत्सत्, हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।